हाई एभ्रिवान, नमस्ते अनि welcome back to my new another video। मैले चाहिँ लामो समयपछि हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु, हेरेर प्रतिक्रिया दिनुहोस् होला है। हाम्रो चाहिँ एउटा सानो गेस्ट लेक्चर थियो अनि कोरियाबाट प्रोफेसरहरू पनि आउनुभएको थियो। अनि त्यो भएको भएर चाहिँ हामी जाँदैछौँ बिग होटल। सधैँ चाहिँ हामी जहाँ पनि टाइम टु टाइम पुग्थ्यौँ कि जतिखेर भन्यो त्यही समयमा टक्क पुगिरहेको हुन्थ्यौँ, तर आज भने चाहिँ हामीलाई अलिक ढिलो भयो। प्रोग्राम ढिलो सुरु हुन्छ होला अनि किन छिटै जाने भनेर चाहिँ हामी अल्छी गर्दै गर्दै रेडी हुँदै थियौँ। त्यो भएको भएर चाहिँ हामीलाई पुग्न ढिलो भयो, तर समयमै प्रोग्राम चाहिँ स्टार्ट भइसकेको छ। तोकेको समयभन्दा अलिकति पनि ढिला नगरी सरहरूले चाहिँ प्रोग्राम सुरु गरिसक्नु भएछ। सो हामी चाहिँ पुग्न ढिला भयो। यहाँ चाहिँ हाम्रो डाक्टर नागेश्वर कोइराला सरले चाहिँ लेक्चर दिइरहनु भएको छ। उहाँ चाहिँ हाम्रो एकदम कलेजको स्पेसल निड एजुकेसनको चाहिँ एकदमै गुड टिचर, बेस्ट टिचर जे भनेर पनि चिन्दा हुन्छ। पढ्नको लागि, पढाउनको लागि चाहिँ नो कम्प्रोमाइज होइन, एकदमै मजाले, एकदमै टाइम लिएर मजाले पढाउनुहुन्छ उहाँले चाहिँ। पालो बाई पालो सबैको यहाँ चाहिँ गेस्ट लेक्चर चाहिँ भइरहेको छ। कोरियाबाट आउनुभएको सर म्यामले चाहिँ हामीलाई यहाँनिर केही सिकाइरहनु भएको छ। दिमाग पनि हाम्रो चाहिँ कस्तो छ भने आज पढेको कुरा अनि भोलिभन्दा अर्को दिन बिर्सिसक्छ कि, अनि यहाँ पनि त्यही भयो। यहाँ चाहिँ हामीलाई सरले भर्खरै पढाएको कुरा चाहिँ पढाउँदै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो, तर हामी चाहिँ बिर्सिसकेका थियौँ। यत्तिकैमा हामी चाहिँ खाना खाने बेला भइसक्यो।
त्यो चलाउँछ कि।
सर खाना खान जाँदै हुनुहुन्छ प्लेट लिनको लागि।
भोक दुख्यो होइन, भोक लागेर पेट दुखिसक्यो।
पेट दुखिसक्यो सरको।
यति खानुपर्छ मासु त यति लिनुपर्छ, 1 किलो जति प्लेटमा।
पर्छ। थालभरि सर, थालभरि। अनि हामी चाहिँ यता छौँ, हामी पनि सरको पछि पछि खान जाँदैछौँ।
कोरियन प्रोजेक्टले दिएको मासु हो कि अलिक टन्नै खानुपर्छ
छोड्ने कुरै हुँदैन होइन।
पछाडि नै हो, पछाडि नै हो।
अब चाहिँ हाम्रो खाना खान जाने बेला भइसकेको छ। अनि अहिले चाहिँ हामी खाना खाने बेला भएर अनि खाना खान आएको। सबै लाइन चाहिँ यहाँ छ, यता पनि फेरि लाइन छ, सरहरू हुनुहुन्छ। अनि यता अलिअलि चाहिँ लिएर गइसक्नु भयो खाना खानुलाई। सर, के भन्न चाहनुहुन्छ तपाईँ?
साह्रै मिठो छैन होला, के छ होइन, अहिले खानै बाँकी छ, खाइसकेपछि अनि भन्छु कतिको टेस्ट राम्रो छ भनेर।
लास्टमा आउँछ कुरा होइन, यहाँनिर लास्टमा आउनेवाला छ है। सबजना चाहिँ यहाँनिर खाना धमाधम छ। सर चाहिँ हामीभन्दा छिटो हुनुहुन्छ नि, फेरि सर छिटो हुनुहुन्छ नि यहाँ। म चाहिँ खान थालेकै छैन, म अब खानेवाला छु। यो मेरो हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि बाहिर यो फुल कस्तो मन परेको क्या मलाई चाहिँ, कति राम्रो थियो। अनि मैले चाहिँ भिडियो लिँदैछु। हामी चाहिँ खाना खाएर अब सबैजना चाहिँ एकछिन भेला भएर चाहिँ अब डिस्कसन गरिरहेको थियौँ कि अब के कसो यताउता कतिजना भनेर चाहिँ हाम्रो के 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 कुरामा डिस्कसन भइरहेको थियो। अनि म चाहिँ भिडियो पनि खिच्दैछु।
नमस्ते। ए नमस्ते।
बस्दा बस्दै चाहिँ अनि मैले यो झुम्मर पनि देखेँ क्या, अनि हेरेको कस्तो राम्रो लाग्यो क्या, कस्तो स्विट थियो क्या, हेर्दाखेरि पनि एकदमै दामी देखिरहेको थियो। अनि त्यो ठ्याक्क त्यसको मुनि यो फुल अति नै बब्बाल देखिएको थियो अनि दामी देखिएको थियो। अनि म चाहिँ यसो मोडलिङ गर्दैछु, नक्कल पार्दैछु, यसो हिँडे जस्तो पनि त गर्नु पऱ्यो नि त, यसो भिडियो पनि खिच्नु पऱ्यो। सो फोटो पनि खिच्ने प्रोग्राम भयो हाम्रो चाहिँ। हाम्रो चाहिँ एकदमै बेस्ट टिचर मनोज सर, हाम्रो चाहिँ एकदमै मनपर्ने टिचर हो उहाँ। अनि मैले फोटो पनि लिएँ, यहाँ सबैजना भेला भएर पनि फोटो खिच्यौँ। फोटो खिच्ने प्रोग्राम चलिरहेछ प्रोफेसरहरूसँग। अनि हाम्रो यो मनोज सर, उत्तम सरसँग पनि फोटो खिचेँ, किम म्यामसँग पनि फोटो खिच्यौँ। अनि अब हाम्रो फर्किने बेला भयो साथीहरू। हामी चाहिँ प्रोग्राम सकियो अब चाहिँ घर फर्केको साथीहरू।
फेरि फर्किँदाखेरि सम्झेर बनाएको।
हामी चाहिँ एउटा आज हाम्रो विशेष प्रोग्राम थियो यहाँ बिग होटलमा, विराटनगर बिग होटलमा। त्यो प्रोग्राम भ्याएर चाहिँ अहिले हामी घर फर्किँदै गरेको। हामी बिहान 8 बजे गएको थियौँ भने अहिले 1:30 भइसक्यो। यतिखेर चाहिँ फर्किने थियो। हाम्रो आज चाहिँ खाना के भन्छ, लन्च भन्छ कि लन्च चाहिँ उतै भयो।
लन्चै भन्छ।